नमस्कार, हामी फेरि कमब्याक भएका छौँ नमस्ते जापान पोडकास्टमा र हाम्रो साथमा हाम्रो प्रकाश भाइ चाहिँ यहाँ हुनुहुन्न। प्रकाश भाइ अहिले टेक्निकल सहयोगमा हुनुहुन्छ र हामीलाई टेक्निकली रूपमा सहयोग गरिराख्नु भएको छ। र आज हामी अलिकति फरक नयाँ कन्सेप्ट र नयाँ तरिकाले आएका छौँ र साँच्चै हाम्रो कमब्याकलाई तपाईँहरूले मन पराउनुहुन्छ भन्ने हामीलाई एकदम 100% लागिरहेको छ होइन। अब यसको लागि आज हामीसँग हुनुहुन्छ हाम्रो भाइ पाहुना भाइ होइन। हाम्रो पाहुना भाइलाई स्वागत छ यो कार्यक्रममा र भाइ सुरु गरौँ परिचयबाट।
सबैजनालाई सर्वप्रथम हाम्रो यो नमस्ते जापान पोडकास्ट हेर्नुभयो हुने सबैलाई मेरो पनि एकदम मनैदेखि नमस्कार होइन। मेरो नाम चाहिँ विकास रुम्बा भनेर चिनिन्छ सबैले होइन।
रुम्बा भाइ।
रुम्बा भाइ भनेर चाहिँ अब खासमा मलाई चाहिँ फेरि गाउँमा चिन्ने चाहिँ फेरि रुम्बा भनेर चिन्छ कि फेरि रुम्बा, साथीहरूले झन् रुम्बा, मलाई फेरि एकदम मनपर्छ कि दाइ रुम्बा भन्नु चाहिँ।
सजिलो होइन रुम्बा।
त्यसैले अब दाइसँग कुराकानी गरौँ भनेर आज चाहिँ हामी दाजुभाइ भेट भएर यसो गफगाफ गरौँ भनेर आइपुग्यौँ यहाँसम्म होइन। अनि यहाँ आएर कुरा गर्नु पनि मेरो लागि एकदम गर्वको कुरा हो कि दाइ। जापान आइयो, दाइहरूसँग यसरी गफ गर्नु पाउँदा त आम्मा योभन्दा खुसी त के चाहियो दाइ नि होइन।
सानो अब भाइको यसो बाल्यकाल अवस्थाबाट सुरु गरौँ न त। भाइ बाल्यकाल कस्तो बित्यो, कस्तो भयो, कतिको याद छ?
बाल्यकाल त गाह्रै भएको थियो। अब मिडल क्लासको मान्छे, अब खाना लाउन अलिक गाह्रो गाह्रै थियो। अब बाउ भएपछि अब सबै चल्छ, बाउ हुनुपर्छ, बाल्यकाल राम्रोसँग बित्छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। बाउ चाहिँ हुनुपर्छ, बाउ भएपछि बाल्यकाल मस्त हो। जस्तो सुकै मिडल क्लास होस्, कोदोको ढेँडो खाए पनि भात खा जस्तै हो दाइ। भात खानलाई दसैँ गुन्नु पर्थ्यो दाइ, यो कुरा याद छ कि दसैँ गुन्नु पर्थ्यो दाइ। एक वर्ष पछि कता कताबाट बाउ विदेश लाग्नुभयो, त्यसपछि त मासु भात त डेली।
सही हो भाइ है। अनि चाहिँ भाइको बाल्यकाल अवस्था राम्रो,
कुनै ठाउँमा नराम्रो पनि थियो, कुनै ठाउँमा राम्रो पनि थियो कि दाइ। रमाइलो एकदम डेन्जर।
रमाइलो हो नि त। अब सबैको बाल्यकाल अवस्था भनेकै एकदम रमाइलो अवस्था मानिन्छ कि हाम्रो जीवनको एउटा उसलाई नै बाल्यकाललाई चाहिँ एकदम राम्रो अवस्था मानिन्छ होइन। भाइको पनि राम्रै बितेछ होइन। अब भाइ जापान अब कति भयो?
7 महिना जति भयो दाइ।
7 महिना।
कम्प्लिट हुन्छ यार। अब
7 महिनामा चाहिँ जापानमा कुन भिसामा भाइ?
म चाहिँ जापानिज भाषा पढेर तोक्तेगिनो भन्छ यार, SSW भिसामा आएको।
तोक्ते गिनो होइन। डाइरेक्ट तोक्ते गिनोमा आउँदाखेरि खर्चहरू चाहिँ कति लाग्दो रहेछ?
खर्च त दाइ धेरै लाग्दैन, ठिकै हो, ठिकै हो। अब दुई तिन भनौँ, 3-4 भनौँ न।
3-4 भनेको सबै क्यालकुलेसन गरेर 3-4मा जापानै आइपुग्यो।
सबै हो। क्यालकुलेसन आइपुग्छ, तर म चाहिँ त्यतिमा आइपुगेन, किनभने अब मेरो त्यहाँभित्र मान्छेहरू थियो, मान्छेहरूले के दाइ फेरि मैले फेरि नराम्रो भन्न खोजेको होइन, जे होस् गरेको मान्छेहरूलाई भन्न खोजेको है फेरि। अब जे होस् त्यो छ।
त्यो जहाँ पनि हुन्छ है होइन। 3-4मा आउनु भनेको पनि राम्रै कुरा हो। हामीले त 15-16सम्म तिरेको मान्छे 15-16सम्म लाग्छ भन्ने चाहिँ धेरै हल्ला सुनेको थियो होइन। भाइ त 3-4मा आएको रहेछ, त्यसले राम्रो हो।
हो भन्छ अब त्यो अरू अरूतिर हामी चाहिँ कस्तोमा आयो भने हामी सिधै जापानिजमा आयो कि दाइ, सिधै जापानिज खाइ कम्पनीमा आयो, अनि त्यही भएर सजिलो भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि जापान कस्तो छ त भाइ?
एकदम राम्रो छ दाइ जापान।
राम्रो छ है,
मलाई चाहिँ मलाई अरूलाई कस्तो लाग्यो थाहा छैन, अहिले फर्स्ट सुरु सुरुमा त अलिकति भइहाल्छ, अहिले चाहिँ फेरि एकदम बेस्ट जापान चाहिँ राम्रो छ। र यहाँ बसेर यहाँकै शैलीमा यहाँकै अवस्थासँग घुलमिल हुँदै गयो भने चाहिँ एकदम बेस्ट।
राम्रो छ, ठिक छ। भनेपछि अरूलाई जापान आउँदा राम्रो आउनुहोस् भनेर सन्देश।
आउनुहोस् भनेर सन्देश दिन्छु। कस्तो मान्छेले चाहिँ नआउनुहोस् भन्छ भने चाहिँ होइन, आउनुहोस् भन्छु म सबलाई आउनुहोस् भन्छु, तर कस्तो मान्छेले चाहिँ नआउनुहोस् भन्ने कुरा पनि छ कि दाइ।
कस्तो
जो बाउ आमाको उसमा खाइरहेको मान्छेहरू हुन्छ नि, यहाँ आएर गर्न सक्दैन दाइ। जसले चाहिँ गाली खाएकै छैन भने चाहिँ त्यो मान्छे चाहिँ सिकेर आउनुहोस्, गाली खान सिकेर आउनुहोस्।
गाली सहन नसक्ने चाहिँ गाह्रै हुन्छ जापानमा।
अनि प्लस त्यो अलिकति नबोल्ने घुसघुसे अनि मै हो भनेर एटिट्युड देखाउँछ नि दाइ, त्यो चाहिँ यहाँ फेरि एकदम साफ हो। फेरि म पनि त्यस्तै थियो कि दाइ, कसले के गर्छ र म गर्ने त हो नि, मैले नि बोकेको हो नि त यो त, त्यही भएर भने कि दाइ।
ए भनेपछि जापान आउँदा चाहिँ एटिच्युड चाहिँ नेपालमै छोडेर आउनु पर्यो।
नेपालको कुरा चाहिँ नेपालमा फुकालेर टक्क एयरपोर्टबाट त्यो प्लेनमा चढिसकेपछि चाहिँ सबै कुरो उतारेर त्यहीँ राखेर नयाँ आफूलाई चाहिँ नयाँ बनाउनलाई आउने हो यहाँ। टक्कै यहाँ आइसकेपछि नयाँ नयाँ तरिकाले यहाँको तरिकाले चल्नु पर्यो, यहाँ मान्छेले भनेको सुन्नु पर्यो। काम नआइन्जेल त भन्छ नि त, है राम्रो गरे पनि यसले भएन भनिदिन्छ, आफूले राम्रै गरेर आउँछ भएन भनिदिन्छ त्यसलाई पनि भनेर फेरि गर्नु पर्यो।
अनि त्यो एटिच्युड छोडेर चाहिँ अब
आउनु पर्यो। जापान आउनु मन छ भने चाहिँ तपाईँहरू
आउने कोही छ भनेदेखि त्यो कुरालाई चाहिँ एकदम आत्मसात गरेर आउनु पर्यो नि त।
एकदम मेरो कुरा चाहिँ मजाले सुन्नु होला रे, होइन?
भयो।
मैले त अन्त मलाई त फर्की भनेको थिएँ नि दाइ कामबाट। म फेरि कस्तो मान्छे भने होइन, मैले भने नि त एटिट्युडवाला कि यसले करायो भने चाहिँ मैले यसलाई कराउने कि नआउने त्यो पनि साहुको छोरालाई। मलाई त जति बनाएर पठायो पनि भएन कि भएन, तिनचोटि दुईचोटि बनाएर पठाएछ ब्यागमा पछारेर है, थाल पछारेकै ल्याएर धनक्क रिस उठ्यो सिधै के के भन्ने दाइ होइन, मेरो पाल छाती छाती ढोकेर किन भने यस्तो टाउटी जोडा कि किन भने भन्छ नि, किन भने त त्यो जहिले यस्तो यस्तो भनेर भने त होइन, सिधै फर्केर जा बेलुका आइज मलाई त के गर्छस् जस्तो कि। अब मैले चाहिँ अब नभनौँ त्यो शब्द चाहिँ नेपालीबाटै भनौँ हामी त होइन, किन जाने म त्यस्तो कुरा गरेँ होइन। अनि त्यसपछि म्यानेजर त्यो बेला चाहिँ म्यानेजर आयो, म्यानेजर आएर म फर्किनु फेरि फर्किनु लागिसकेको थिएँ कि 1500 जोगाएर खाना लगाएर आएको थिएँ। म्यानेजर आएर झ्यापङ्ग लगाएर लग्यो होइन, बुढोले खतरा सम्झाइदियो कि मलाई, बुढोले डेन्जर सम्झाइदियो, लगभग 15-20 मिनट मलाई सम्झायो बुढोले है। अनि यस्तो यस्तो हो यस्तो, हामीले काम गरेन भने पैसा आउँदैन, पैसा नआएपछि हामीलाई फेरि काम कसरी दिने यताउति कुरा। अनि त्यहाँबाट चाहिँ मैले यसो सोच्दाखेरि मै गलत रहेछ, म चाहिँ अलिकति के भन्छ गामन भनेको के हो त दाइ? गामन भनेको चाहिँ नेपालीबाट आएन, अहिले जापानिजबाट आएर नेपालीबाट आएन कि। गामन भनेको चाहिँ सहन सक्ने क्षमता चाहिँ हुनुपर्छ दाइ, एकदम त्यो चाहिँ बनाएर आउनुपर्छ है।
सहने सक्ने क्षमता सहन सही हो है।
सबैलाई अनुरोध छ मेरो।
जापान भनेकै त्यही हो नि, धेरै सहन शक्ति हुनुपर्छ होइन। अनि भाइ जापानमा कति कमाइ चाहिँ कति हुँदो रहेछ त?
आइट यो त कमाइ त दाइ अब नेपालमा भन्दा राम्रो छ भन्नुपर्छ, नेपालमा भन्दा चाहिँ राम्रो छ दाइ। नेपालमा अब 30,000 50,000 भए पनि महिना पुग्दा सानो के दाइ, म एक महिनामा 50,000 भए पनि महिना लगभग लगभग पुग्दासम्ममा पैसा पनि हो कि नेपालमा चाहिँ। त्यो मात्रै अलिकति नराम्रो हो। यहाँ चाहिँ दाइ दुईको छेउछाउ छेउछाउ
अब केटा दुईको छेउ छ भनेपछि त भाइले राम्रै कमाएको रहेछ त अनि।
खै अझसम्म चाहिँ राम्रो लागिरहेको छ दाइ, पछि पछि गएर नराम्रो हुने त्यो पनि फेरि।
अनि पछि गएर त झन् राम्रो हुने हो नि जापानमा त। अनि सुरुबाट बिस्तारै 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 बढ्छ नि त। भनेपछि भाइको धेरै राम्रो छ होइन त।
अहिलेसम्म चाहिँ राम्रो छ दाइ, राम्रै चलिरहेछ। अनि त्यो बेला त्यस्तो दुश्मन त अहिले त दाइ फेरि जिगर मलाई यस्तो
ए पहिलाको साउ काम लगाएको साउले साउको छोराले चाहिँ अहिले एकदम राम्रो छ।
साहुको छोरा कि जुन मैले भनेको थिएँ नि झन्डै झन्डै भएको थियो भनेर, त्यो अहिले चाहिँ जिगर हो कि दाइ फेरि है। मलाई ल यस्तो राम्रोसँग गर्ने, यो राम्रोसँग गर्ने, यो तिमीले सिकेन भने यो अब भोलि पर्सि फेरि तिम्रो तिमीभन्दा अरू हुन्छ, त्यही भएर तिमीले यो सिक। त्यो अहिले चाहिँ फेरि मलाई त्यो त्यस मेरो लागि कराएर चाहिँ कुनै बेला चाहिँ त्यो फेरि त्यसको कामै छैन, कराएको करा छ, हिँड्या छ हिँड्या छ, कामै गरेको छैन होइन, यस्तो उस्तो भनेर आफूले फेरि उसले चाहिँ काम फेरि उसले पनि खासै आउँदैन कि दाइ, उसले चाहिँ फेरि अरूले भन्ने मात्रै आफूले आउँदैन फेरि खासै। अब म त ऊभन्दा कति पछि हो छिटो त म त्योभन्दा म एकदम छिटो छु कि दाइ फेरि एकदम सहयोग गर्नुपर्छ भन्नु आउँछ है, सहयोग गर्न आउँछ, त्यो आएपछि काम गर्नै मन लाग्दैन कि दाइ।
उनीहरू भनेको त अब त्यहाँ हेरचाह गर्ने यताउता होइन, उनीहरू त काम गर्ने भन्दा पनि अब त्यही त हो नि, साउ भनेपछि त अब सकियो नि भाइ होइन र। अनि भाइ अहिले जापानमा चाहिँ रुममा चाहिँ एक्लै हो कि अरू साथीहरू पनि छ?
फ्लाइट चाहिँ एउटै हो दाइ होइन, बस्ने रुमहरू चाहिँ छुट्टै छुट्टै।
छुट्टै छुट्टै।
हजुर।
अनि भान्सा चाहिँ एउटै
भान्सा चाहिँ सबैजनाले सेयरिङमा खान्छौँ।
सेयरिङमा। अनि एउटा जापानमा चाहिँ एउटा समस्या छ कि भाइ है, अनि रुम पार्टनर चाहिँ नमिल्ने, झगडा हुने यताउता।
हजुर।
अहिलेसम्म त ठिक छ नि?
अहिलेसम्म चाहिँ दाइ होइन, अहिलेसम्म चाहिँ भाइहरू एकजना दाइ हुनुहुन्छ, यो दाइ त अब उहाँ अन्त पनि गएर विदेशमा गएर बसेर आउनु भएको, उहाँलाई सबै कुरा थाहा रहेछ। उहाँले चाहिँ अब उहाँ र म थियो पहिला चाहिँ एकदम अहिलेसम्म चाहिँ त्यस्तो झगडा भन्ने चिज चाहिँ भएको छैन।
ठिकै छ त्यसो भए, राम्रै चलिरहेछ।
अहिलेसम्म चाहिँ एकदम दाइ अहिले चाहिँ।
यस्तै हुनुपर्छ होइन। अब विदेशमा आएको हामी सबैजना मिलेर बस्नुपर्छ होइन, एकदम राम्रो कुरा। अनि
सकेसम्म राम्रै गर्ने हो कि दाइ।
हो त्यही त, अब राम्रो गर्नुपर्छ होइन, आफूले राम्रो गरेपछि अरू पनि त्यत्तिकै राम्रो हुन्छ। अनि जापानको महँगीहरू कस्तो छ, के छ?
यो कुरा चाहिँ दाइ होइन सबभन्दा फर्स्ट सुरुमा आइपुग्छ कि दाइ है। अब नेपालमा त अब हजारै गयो भने इनफ, गएर मोमोसोमो खान पाइयो, अब घुम्न पाइयो होइन। 1000 रुपियाँले बजार घुमिन्थ्यौँ नि त दाइ। यहाँ त सिधै आयो, आउँदा त चामल सामल केही थिएन दाइ होइन, चामल सामल केही थिएन, लग्यो म्यानमारको एकजना केटाले लग्यो, चामल किन्न लग्यो, चामलको रेट हेरेको दाइ होइन, बाफ रे बाफ, म त कहाँ आइपुगेँ हौ, सिधै त्यस्तो फिल भयो कि मलाई चाहिँ दाइ। 3800 चामल जम्मा 5 किलो कि दाइ फेरि होइन, 5 केजी चामललाई 3800 जस्तो लाग्यो होइन दाइ। बिस्तारै बिस्तारै अहिले चाहिँ बानी भएपछि ए जस्तो लाग्छ अहिले चाहिँ।
बानी भनेपछि यहाँको महँगीसँग पनि अब पुरै दोस्ती भइसक्यो।
एकदम दाइ, एकदम दोस्ती भन्दा नि जोर दोस्ती भइसक्यो यहाँ त अब।
धेरै राम्रो कुरा। अनि भाइ चाहिँ कुन भिजामा अरे अहिले?
म चाहिँ तोक्देखि हो दाइ।
तोक्ते गिनो।
हजुर,
अनि भाइ अहिले तोक्ते गिनोमा आइराख्दाखेरि अनि अब नेपालबाट जापान चाहिँ आउँछु भनेर सोचिराख्नु भएकोहरूलाई चाहिँ के यो भिजा ठिक छ कि छैन, के भन्नु, केही सन्देश छ त?
म यसलाई चाहिँ के भन्छु भने दाइ होइन, जसले चाहिँ म गर्छु भन्ने होइन, मसँग म चाहिँ यो गर्न सक्छु, मैले चाहिँ गर्नुपर्छ भन्ने मान्छेले चाहिँ हो दाइ। अब त्यो अब बाबुआमाको कमाइ खाएर होइन, पुरा नेपालमा त्यो अलिकति एटिट्युडहरू देखाएर अब घमण्डी अलिक घुसघुसे नबोल्ने खालको त्यस्तो मान्छेले चाहिँ काम छैन दाइ। सिधै कुरा डिप्रेस हो दाइ यो ठाउँ। अब जानिसकेपछि चाहिँ फेरि होइन, जानिसकेपछि त आफ्नै वेमा छ, त्यो आफै हो, आफ्नै हो, आफू नै राजा हो त्यो ठाउँको। तर त्यही हो मैले भनेको चाहिँ त्यो अलिकति घुसघुसे टाइपको मान्छेहरूलाई चाहिँ काम छैन, गर्न नसक्ने कोही छैन, सबैले गर्छ दाइ। अलिकति गाह्रो हुन्छ भन्ने मात्र, हामी नेपालीहरू त फ्रिडम छ नि त दाइ होइन, अलिकति केही गर्यो कि अब टिकटक सिधै त्यही हो। अब यहाँ चाहिँ त्यस्तो छैन कि, समयको एकदम महत्त्व छ दाइ, यहाँ चाहिँ एक एक मिनटको महत्त्व छ कि दाइ।
नेपालमा चाहिँ समयलाई होइन त्यति महत्त्व दिँदैनौँ।
दिँदा आज नभए भोलि हुन्छ नि भन्ने टाइपको चाहिँ हुन्छ कि दाइ। नेपालमा चाहिँ आज छैन अब भोलि त पक्कै हुन्छ नि भने जस्तो कि अब भाग्यमा छ भन्दैमा अब डोकोमा दुध धोएर त रहँदैन दाइ, आफूले पनि जान्नु पऱ्यो, आफूले पनि गर्नु पऱ्यो नि त होइन। मलाई जस्तो लाग्छ कि भाग्यमा छ भनेर अब डोकोमा दुध धोएर त बस्दैन।
मेहनत चाहिँ सबैभन्दा
मेहनत चाहिँ
इम्पोर्टेन्ट कुरा होइन। यहाँ चाहिँ मेहनत नगरिकन खान पाइँदैन।
आएन नि दाइ।
ए, त्यसो भए भनेपछि जापानको लाइफ स्टाइलमा भिजिसकेको छ भाइ।
होइन दाइ, म भिजेको भन्दा नि मलाई भिजाइदियो जापानको स्थितिले।
गाह्रो छ है जापान।
गाह्रो त जसरी आफूले लिन्छ त्यस्तै वेमा जाँदो रहेछ कि दाइ।
अनि बिदाहरू जापानमा चाहिँ बिदाहरूलाई कसरी सदुपयोग गरिरहेको छ भाइले?
मैले बिदाहरू चाहिँ अब भन्नै पऱ्यो दाइ होइन, किन आफूले लुकाउनु, अलिअलि अलिअलि हल्का फुल्का ब्याङ्क्यो भनौँ न होइन। अब तोक्तेकिनो 1 गरेर आयो हामी, अब 2 गर्नु पऱ्यो भने त पाइयो भने भाग्यवश मिल्यो भने 2 गर्न मिल्यो भने चाहिँ गर्छु भनेर त्यो धेरै पनि होइन दाइ होइन, कहिलेकाहीँ यसो झलक झलक हेर्ने गरेको छु।
तोक्ते गिनो 1 2 भन्ने हुन्छ, त्यसलाई चाहिँ लेभल बढाउँदै जाने भनेपछि भित्र चाहिँ 5 वर्षको, 5 वर्ष पछाडि फेरि रिन्यू गर्नु पर्यो।
अँ दाइ, हजुर, अँ 5 वर्षको दाइ। रिन्यू गर्नु पऱ्यो। प्लस अब त्यसमा हामीले तोक्दैकिनो नो गऱ्यो भने चाहिँ हामी यहाँ अब लाइफ टाइम बस्न लाग्यो कि दाइ।
ए त्यस्तो हुन्छ।
5 वर्ष यो अहिले आएको वर्किङ भिसामा चाहिँ के हुन्छ भने दाइ होइन, 5 वर्ष बसिसकेपछि चाहिँ फर्किनै पर्छ कि दाइ, फर्किनै पर्छ, मिलेन,
फर्किनै पर्ने, रिन्यू गर्न मिलेन, एकचोटि फर्केर फेरि आउनु पर्ने है,
पाइएन, त्यतिमै सक्यो जापानको लाइफ चाहिँ, त्यतिमै सक्यो।
फेरि एक्जाम दिएर फेरि आउनु
पाउँदैन दाइ। त्यही भएर त तोक्तेकिनो नि गर्ने चाहिँ सोच भएको त दाइ हो नि, नभए किन पर्थ्यो त नि यहाँ।
भनेपछि 5 वर्ष बसिसकेपछि फेरि फर्किनै पर्यो।
फर्किनै पऱ्यो दाइ।
ए त्यस्तो हुन्छ हो। ए त्यो चाहिँ अलिकति तोक्ते गिनोको बारेमा चाहिँ थाहा भएन। ए भनेपछि त अब अलिकति तयारी त गर्नै पऱ्यो नि होइन?
तयारी त गर्नु पऱ्यो भन्दा नि अब गरिदियो, स्थितिले बनाइदियो कि दाइ। अब 5 वर्ष, लगभग 5 वर्ष बसेर त खासै भने जस्तो हुँदैन नि त दाइ होइन, भने जस्तो त्यो ठिक ठिकै हुन्छ, भने जस्तो हुँदैन भने जस्तो।
जापानमा चाहिँ अब काम अब छुट्टी पनि हुन्छ हुन त होइन। अनि भाइले चाहिँ एकदम जापानमा एकदम रमाइलो लागेको कुरा चाहिँ के हो?
रमाइलो लागेको कुरा दाइ, जापानमा रमाइलो लागेको कुरा भनेकै छुट्टीको बेलामा साथीहरू भेटिन्छ, दाइहरू भेटिन्छ। त्यो बेला अब हल्का फुल्का होइन दाइ, अब नेपाली हो, हल्का फुल्का अलिकति के दाइ त्यो चढाएपछि चाहिँ रमाइलो हुन्छ दाइ, त्यही हो। अनि यता यसो जापानको कुन ठाउँ चाहिँ राम्रो छ भनेर घुम्न जाँदा चाहिँ यो ठाउँमा यसरी साथीहरूसँग घुम्दा चाहिँ एकदम मेमोरिकल के दाइ, एकदम राम्रो रमाइलो पलहरू चाहिँ छ जापानमा। बिताएको दिन चाहिँ फेरि दाइ जब काममा चाहिँ त्यो गधा जस्तो दाइ होइन।
भाइ अब जापान र जापानको धेरै कुरा गरियो होइन।
अँ दाइ,
अब हामी हाम्रो आफ्नै जिन्दगी कुरा गरौँ होइन, जिन्दगीका सुख दुःख यस्तै हो, रमाइलो होइन दुःख।
अँ दाइ, हजुर दाइ।
अनि भाइ चाहिँ अहिले म्यारिड हो कि सिङ्गल हो
म म्यारिड पनि भनौँ दाइ, सिङ्गल पनि भनौँ, म त डबल भयो कि दाइ, डबल डबल।
भन्नेको यसको अर्थ?
यसको अर्थ चाहिँ म म्यारिड थिएँ पहिला दाइ, थिएँ, अहिले चाहिँ छैन।
थिएँ छैन, अब यो अलिकति बुझ्न गाह्रो है। अब भाइको हल्का फ्ल्यासब्याकतिर जाउँ न त, कहानीतिर कथातिर होइन, कस्तो थियो?
बिहे भइथ्यो, बिहे चाहिँ भइसक्यो भनौँ दाइ होइन, बिहे भइसक्यो, अब बुढी छैन भन्न खोजेको चाहिँ त्यो हो। बिहे चाहिँ दाइ मैले कतिमा भयो भने मेरो बिहे लगभग म बहिनी बच्चैदेखि अब होइन सोझो सोझो, तर भित्रभित्र बाङ्गो हो कि के हो मलाई त्यो पनि थाहा छैन। प्लस 18 वर्षमा बिहे भयो कि दाइ मेरो, सानो उमेरमा बिहे भयो।
18 वर्षमा बिहे गर्नु पर्ने के बाध्यताहरू, रहर?
बाध्यता त बाध्यता चाहिँ मेरो बाध्यतै हो दाइ। कस्तो बाध्यता भन्दाखेरि पढ्न मन नलाग्ने कि दाइ,
पढ्नु मन लागेर बिहे गरिदिएको।
जति पढ्दैन भने पनि हाम्रो फेरि बाउ फेरि एकदम बाउ भनेपछि अहिले पनि डर लाग्छ होइन, बाउ बाउ भने बाउ नै हो नि। जता जता गएँ अब खलासी खले के दाइ, खलासी काम पनि गर्यो। त्यस्तो काम गर्दै र लगभग 6 महिना त्यस्ता बसेर घर आयो, फेरि स्कुलमा हालिदिने बुढो त। अनि फेरि म चिनतिर गएँ कि दाइ, चाइनातिर। चाइनामा लगभग 3-4 महिना काम गरेँ, फर्केर आएँ, फेरि त्यहीँ हालिदिएँ स्कुल। स्कुल भनेपछि मलाई
भनेपछि स्कुलदेखि चाहिँ पुरै एलर्जी।
एलर्जी।
भाइले पढाइ चाहिँ कतासम्म पुर्याएको?
मैले 10सम्म दाइ, 10सम्म मात्रै।
त्यस पछाडि पुरै बाई बाई।
बाई बाई नै गरिदिएँ।
त्यही हो। अब यो औपचारिक पढाइ र यो भन्छ नि अब औपचारिक र अनौपचारिक। यो औपचारिक त हामीले अब स्कुलमा गएर पढेर होइन एक्जाम पास गरेर लिने हो, तर अनि अब अनौपचारिक शिक्षा त हाम्रो जीवनले दिइरहेको हुन्छ नि त होइन।
दाइ पढ्नै पर्दैन त्यसको लागि दाइ।
भनेपछि पढाइ छोडेर बिहेतिर लाग्यो।
बिहे गरियो दाइ। बिहे गरियो, तर लगभग 1-1.5 वर्षमा त्यो सम्बन्ध गयो कि दाइ, सक्यो।
भनेपछि दुईजनाको छुट्यो।
छुट्यो।
कस्तो लभ स्टोरी थियो कि या लभ म्यारिड थियो कि?
दाइ भन्नु पर्दाखेरिमा चाहिँ लभै हो दाइ, लभ परेरै बिहे गरेको हो। बिचमा आएर के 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 भएर चाहिँ छुट्यो। अब छुट्यो भन्दा नि सक्यो। मेरो पनि कति ठाउँमा मिस्टेक होला होइन, उसको पनि कति ठाउँमा मिस्टेक होला, तर दुइटै आगो भयो क्या दाइ। आगो आगो भएपछि त त्यहाँ त बल्ने भयो, एउटा आगो एउटा पानी हुनुपर्ने थियो त्यो बेला होइन। त्यो सम्बन्ध सकिएर लगभग लगभग म पागलै भएको थिएँ कि दाइ। त्यो सम्बन्ध सकिएर चाहिँ लगभग एक वर्ष जति दाइ, एक वर्ष जति म खाना पिउन सबै त्यही अब नसा भनौँ न दाइ, नसालु चिजहरू खाएर अब हिँड्ने भएको थियो। अनि फेरि अब पछि अब यसरी त हुँदैन होइन भन्ने जस्तो दिमागमा जे होस् आयो। प्लस अर्को बिहे पनि गरेँ दाइ मैले।
त्यो पहिलो विवाह चाहिँ 2 वर्षसम्म चल्यो होइन है?
2 वर्ष चाहिँ एकदम राम्रै थियो।
अनि लभ म्यारेज 2 वर्ष, लभ म्यारेजै हो नि होइन?
लभै हो दाइ।
लभ म्यारेज भयो, त्यस पछाडि 2 वर्ष चल्यो, त्यस पछाडि छुट्यो।
छैन, छैन।
अनि त्यस बिचमा बच्चाहरू केही छोराछोरीहरू
यो पनि छ दाइ। बच्चा भएको थियो दाइ, भएको थियो तर जन्मेन।
थियो भनेपछि नचाहेर कि?
मैले नचाहेर चाहिँ होइन, मैले उहाँलाई गलत भन्न खोजेको पनि होइन, उहाँले नचाहेर भएन, बच्चा चाहिँ भएन,
भनेपछि त्यो सम्बन्ध छुट्यो।
छुट्यो। त्यो भएको नै त्यहीँबाट हो कि दाइ। फेरि जुन अब त्यही बच्चाकै कुराबाट चाहिँ अलिकति यताउता यताउता। अनि त्यसपछि प्लस भिलेन हुन्छ नि त दाइ, भिलेन फिल्म अब फिल्ममा जस्तै भिलेन लाइफै अब डामाडोल बनाइदियो नि त फर्स्ट सुरुकोले होइन। अनि भिलेन चाहिँ अब आफ्नै मान्छे, अब उहाँको आफ्नै मान्छे, मेरै उहाँको आफ्नै भएपछि मेरो पनि आफ्नै भएन होइन, आफ्नै मान्छे भनौँ न, नाम नभनौँ, आफ्नै मान्छे थियो भिलेन, त्यही हो दाइ।
भनेपछि थर्ड पर्सनबाट केही भएर चाहिँ छुट्यो भन्ने भाइको भनाइ।
म तर दाइ माया चाहिँ म होइन, माया चाहिँ अहिले पनि छ, ऊ अर्कैसँग होला होइन, म पनि अब म अरू कसैसँग भइयो होइन, अनि उसले मलाई घृणा गर्छ होला, म पनि उसलाई घृणा गरेँ भने त म पनि ऊ जस्तो थिएँ म पनि त्यस्तै भयो नि त होइन। तर ठिक छ, म चाहिँ उसलाई अझै पनि मैले कहिलेकाहीँ दाइ होइन हेरिरहेको हुन्छु कि कता कताबाट हेरिरहेको हुन्छु, ठिक छ ऊ खुसी छ होइन, म बिना पनि खुसी छ, त्यो हेर्दा चाहिँ दाइ एकदम मनैदेखि होइन। ओहो।
पहिलो माया पहिलो बिहे भनेपछि असफल भनौँ होइन, असफलै भनौँ न अहिले यसलाई।
हजुर दाइ,
भनेपछि असफल भएर अहिले चाहिँ पहिलाको जुन भाइको श्रीमती छ नि, अहिले कन्ट्याक्टमा छ?
हजुर कन्ट्याक्टमा छैन दाइ।
छैन? यताउता सामाजिक सञ्जालहरूमा देखिने यताउता कतिको याद आउँछ ती पुराना दिनहरू?
देखिन्छ दाइ, मैले देखिन्छ। पुरालाई त दाइ भनिराख्नै पर्दैन कि दाइ, अब कति कुराहरू है, कति कुराहरू त अब यस्तो थियो है, हामी यस्तो मान्छे चाहिँ अब अहिले जस अरूको साइडमा देख्दा पनि दाइ होइन मैले देखिरहेको हुन्छ कि सामाजिक सञ्जालहरूमा यताउति देखिरहेको हुन्छ, देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस मसँग पनि यत्तिको खुसी भएको भए त होइन, क्या हुन्छ कि दाइ, क्या
भनेपछि त्यो खुसी भएको पलहरू चाहिँ सामाजिक सञ्जालमा देख्न पाइन्छ।
ऊ खुसी छ होइन, मलाई पनि एकदम, म पनि एकदम खुसी छु दाइ, उसको खुसी नै मेरो खुसी हो कि दाइ त्यो।
सही हो भाइ, त्यो माया भनेकै त्यही हो नि होइन? अब सबै खुसी हुनुपर्ने।
तर म यहाँसम्म मेरो अवस्था यहाँसम्म आइपुग्नुमा चाहिँ फेरि उसकै हात छ कि दाइ। म चाहिँ ठोकेर दिन्छु होइन, टक्क उहाँ नै हो कि म यहाँसम्म आउनु, मेरो अवस्था यस्तो ठाउँमा पुर्याउने पनि उहाँ हो भनेर म चाहिँ भन्छु दाइ एकदम मन खोलेर। तर मैले उहाँलाई अझसम्म पनि घृणा चाहिँ गरेको छैन कि दाइ।
भनेपछि अझै माया अझै छ।
आयो भने एक्सेप्ट भन्ने चाहिँ हुँदैन दाइ होइन, त्यस म गर्छु उसलाई, जो रेस्पेक्ट छ, आफू आफ्नो फर्स्ट हो नि त, फर्स्ट अब भन्छ नि फर्स्ट पहिलो माया त भगवान्ले बनाएको भन्छ नि, तर ठिक छ दाइ, केही छैन, ऊ खुसी छ म पनि खुसी छु।
पहिलो माया।
पछि आएर मेरो यता अब अलिकति नराम्रो भयो, उसको राम्रो भयो होला होइन। त्यो चाहिँ
अनि भाइले अघि भने जस्तै मेरो अर्को दोस्रो बिहे भयो भन्ने कुरा थियो होइन। पहिलो बिहे पछाडि कति ग्याप र ती पहिलो बिहे र दोस्रो बिहेको बिचमा के कस्तो उतार चढावहरू आयो?
दोस्रो बिहेमा चाहिँ दाइ, दोस्रो बिहे धेरै ग्याप भएन नि दाइ। कस्तो भयो, म त अब पागल जस्तै थियो दाइ होइन, अब ऊ बिना त फेरि म बाँच्नै नसक्ने सम्मको के दाइ। अनि म कस्तो अब कस्तो कस्तो दाइ म होइन, न मेरो गल्ती हो कि त्यो, न उसको गल्ती हो कि होइन। मैले एक हाम्रो सम्बन्ध अलि टाढो भएको 1 वर्ष जति भयो दाइ होइन। अनि त्यसपछि मैले चाहिँ पहिला पनि बोलिरहन्थ्यो, अहिले जुन सेकेन्डको मेरो वाइफ थियो उहाँसँग पहिला पनि अलिअलि मेरो जुन फर्स्टवाला बुढी भनौँ न, मेरो फर्स्टवाला बुढीभन्दा हल्का फुल्का बोलिन्थ्यो कि दाइ, अलिअलि बोलिन्थ्यो। अनि उहाँले चाहिँ मलाई म ठ्याक्क त्यस्तो अवस्थामा देख्नु भएपछि अब सामाजिक सञ्जालबाटै दुईजनाको कुराकानी हुन थाल्यो। अनि त्यसपछि मलाई एकदम गाइड गर्यो कि मस्त दाइ। अब त्यस्तो अब म अब पागल जस्तो अब जे पनि खाएर हिँड्ने जस्तो पाए त्यस्तो भन्दै हिँड्ने मान्छेलाई अब उसले ल म दिन्छु साथ भन्दा त म त